मेरो नमस्कार। म बाणगङ्गा 9 कपिलवस्तुबाट योगेश पौडेल बोल्दैछु। विशेष गरी कक्षा 10 का एसईई दिने विद्यार्थी साथै कक्षा 8 देखि 12 सम्मका सम्पूर्ण विद्यार्थीहरूलाई लक्षित गरी शैक्षिक सहजीकरण सामग्रीहरू निर्माण गरिरहेको छु। विद्यार्थी एवं शिक्षक शुभचिन्तकहरूबाट यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो प्रयास भनेको शैक्षिक सामग्री सहजीकरण गर्ने र आधुनिक प्रविधिसँग शिक्षकहरू र विद्यार्थीहरूलाई जोड्ने प्रयास हो। यसैको निरन्तरता स्वरूप हामीलाई हौसला प्रदान गर्नका लागि सबै भिडियो र अडियो सामग्रीहरूमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला, जसले गर्दा अझ हामीलाई आगामी दिनमा अझ स्तरीय सामग्री निर्माण गर्न सहयोग पुग्नेछ। साथै सम्पूर्ण हरूलाई यो पुरै भिडियो स्किप नगरी पुरा सुनिदिनु हुन अनुरोध गर्दछु। बाँकी भिडियोबाट धन्यवाद।
The deep डाइभमा स्वागत छ। आज हामी एउटा अडियो बुकको अंश केलाउँदैछौँ। यो जोन स्टेनबेकको निकै चर्चित उपन्यास अफ माइस एन्ड मेनबाट लिएको हो।
हो, र हाम्रो आधार चाहिँ यो अडियो बुकको ट्रान्सक्रिप्ट हो। यसले हामीलाई मतलब 1930को दशकको अमेरिकातिर लैजान्छ, खास गरी प्रवासी मजदुरहरूको जीवन अनि दुई मुख्य पात्र छन् नि, जर्ज मिल्टन र लेनी स्मल।
जर्ज र लेनी, उनीहरूको कथामा केन्द्रित छौँ आज हामी। कस्तो थियो उनीहरूको सम्बन्ध अनि त्यो सपना?
हो, त्यो सपना र त्यो सपनासँग जोडिएको कठोर यथार्थ। आज हामी यही कुराहरू अलिक गहिरिएर हेर्छौँ।
उनीहरूको मित्रता निकै अनौठो तर गहिरो थियो, होइन? अनि त्यो सानो आफ्नै संसार बनाउने सपना, त्यो किन त्यति महत्त्वपूर्ण थियो होला उनीहरूको लागि?
अनि त्यो सपनाले ऱ्यान्चोको त्यो निर्मम परिवेशमा कस्तो मोड लियो त?
ल, सुरु गरौँ न त है यो कथाभित्र पस्न।
हुन्छ, सुरु गरौँ पहिलो अध्यायबाटै, जहाँ हामी पहिलो पटक जर्ज र लेनीलाई भेट्छौँ। उनीहरू सोलादात भन्ने ठाउँ नजिकै सालिनास नदी किनारमा छन्। ठाउँ त हेर्दा सुन्दर छ। हो, सुन्दर त छ, पानी न्यानो, गबिलान पर्वतको दृश्य, तर त्यहाँ के रे घुमन्तेहरूले बालेको आगोको खरानीहरू पनि देखिन्छ। त्यसले के देखाउँछ भने यो ठाउँ त अस्थायी बास मात्र हो।
अनि त्यहाँ छन् यी दुई बिल्कुल फरक पात्रहरू। जर्ज अलि सानो कदको, छरितो, तेज देखिन्छ। उसको आँखा पनि चनाखो छ।
एकदम। लेनी चाहिँ ठ्याक्कै उल्टो, भीमकाय, शरीर ठूलो तर अनुहार अलि आकारहीन जस्तो, आँखा ठूला, फिक्का, अनि हिँड्दा भालुले जस्तै खुट्टा घिसार्ने, पानी पिउँदा घोडाले जस्तै पिउने, यस्तो भडन छ। यसले उसको मतलब बालसुलभ प्रकृति देखाउँछ।
सुरुदेखि नै उनीहरूको सम्बन्ध एकदम प्रष्ट छ, होइन त? जर्ज नै हो संरक्षक, लिडर, सोच्ने मान्छे, उसैले लेनीको ख्याल राख्छ।
हो नि, लेनी त पुरै जर्जमा निर्भर छ। शारीरिक रूपमा जतिसुकै बलियो भए पनि मानसिक रूपमा त बच्चा जस्तै, जर्जले जे भन्यो त्यही मान्ने, तर फेरि कुराहरू चाहिँ छिटै बिर्सिहाल्ने।
जर्जले लेनीलाई झर्केको जस्तो पनि देखिन्छ, तर त्यो झर्काइमा पनि माया मिसिएको छ जस्तो लाग्छ।
हो, त्यो त छँदैछ। अनि लेनीको त्यो एउटा बानी, अलि अनौठो र खतरनाक पनि, नरम चिजहरू छुन मन पराउने, मुसाहरू जस्तै। तर उसले यति जोडले माया गर्छ कि अन्जानमै मारिदिन्छ।
हो, जर्जले उसको खल्तीबाट मरेको मुसा फ्याँकिदिनु पर्यो नि। अनि उनीहरू पहिले विड भन्ने ठाउँमा पनि यस्तै केही भएको थियो रे।
हो, त्यही नरम चिज छुने बानीले गर्दा नै विडमा समस्यामा परेका थिए उनीहरू। त्यो घटनाले अगाडि के हुन सक्छ भन्ने एउटा सङ्केत दिन्छ क्यारे।
कति जोखिमपूर्ण रहेछ है उनीहरूको जीवन यही बानीले गर्दा। सायद त्यसैले होला जर्जले लेनीलाई कडा निर्देशन दिएको छ, नयाँ रान्चोमा गएपछि कसैसँग नबोल्ने, मुख बन्द राख्ने।
अनि अर्को कुरा पनि, यदि केही गडबड भइहाल्यो भने भागेर यही नदी किनारको झाडीमा आएर लुक्ने भनेर सिकाएको छ।
यति धेरै कठिनाई, यति धेरै डरको बीचमा पनि उनीहरूलाई एउटा कुराले बाँधेको छ, त्यो हो उनीहरूको साझा सपना।
हो, त्यही सपना नै उनीहरूको मुख्य उत्प्रेरणा हो। के सपना भन्दाखेरि एउटा सानो जग्गा किन्ने, आफ्नै घर बनाउने अनि कसैको अधीनमा नबस्ने, आत्मनिर्भर हुने।
जर्जले भन्ने गर्छ नि, live off the fat of the land भनेर, मतलब भूमिको उब्जनीमै रमाएर बाँच्ने।
अनि लेनीको लागि सबभन्दा ठूलो कुरा?
खरायो पाल्न पाउनु?
हो, खरायो पाल्ने। यो सपनाले गर्दा नै उनीहरूलाई लाग्छ कि उनीहरू अरू रान्चोमा काम गर्ने एक्लो मजदुरहरू जस्ता छैनन्।
उनीहरू भन्छन्, हामी अरू जस्ता छैनौँ किनकि मसँग तिमी छौ र तिमीसँग म छु। कति मार्मिक छ है यो कुरा।
एकदम। यो केवल भविष्यको योजना मात्र होइन क्या, यो त उनीहरूको त्यो कठिन एक्लो वर्तमानबाट एकछिन भए पनि भाग्ने माध्यम हो। यसले उनीहरूको सम्बन्धलाई नै एउटा अर्थ दिएको छ। उनीहरूको मित्रताको आधार नै यही सपना हो।
अनि यही सपना बोकेर उनीहरू पुग्छन् रान्चोमा। अब दोस्रो अध्याय सुरु हुन्छ, रान्चोको जीवन, नयाँ पात्रहरू।
हो, बङ्कहाउस, मजदुरहरू बस्ने ठाउँ, एकदमै सामान्य, अव्यक्तिगत। 8वटा खाट, सामान राख्नलाई स्याउका बाकसहरू प्रयोग गरेको। मतलब त्यहाँ कोही पनि स्थायी रूपमा बस्दैन भन्ने सङ्केत हो त्यो।
त्यहाँ उनीहरूको पहिलो भेट क्यान्डीसँग हुन्छ। ऊ बुढो स्वाम्पर रे, मतलब सफाई गर्ने र यस्तै सानातिना काम गर्ने मजदुर। उसको एउटा हात पनि छैन।
अनि क्यान्डीसँगै छ उसको एकदमै बुढो कुकुर, आँखा पनि देख्दैन लगभग, गनाउँछ पनि। यो क्यान्डी र उसको कुकुरको जोडीले रान्चोमा उमेर ढल्केपछि, कमजोर भएपछि के हुन्छ भन्ने एउटा दुःखद चित्र देखाउँछ जस्तो लाग्छ मलाई।
त्यसपछि भेट हुन्छ मालिकसँग। मालिक अलि व्यावहारिक तर शङ्कालु खालको देखिन्छ। अनि जर्जले लेनीबारे ढाँट्नुपर्छ।
हो, चलाखी गर्छ जर्जले। भन्छ, लेनी मेरो भाइ हो, बच्चामा घोडाले टाउकोमा लात हानेकोले अलि सुस्त छ, तर काम गर्न चाहिँ असाध्यै बलियो छ। हेर्नुहोस् त, सुरुमै ढाँट्नुपर्ने स्थिति। कति नाजुक छ उनीहरूको अवस्था।
तर साँचो खतरा त मालिकको छोरो कर्लीको रूपमा आउँछ।
कर्ली सानो कदको छ तर झगडालु। पहिले लाइटवेट बक्सर थियो रे भन्ने कुरा आउँछ। ऊ ठुला मान्छेहरू देख्यो कि अलि आक्रामक भइहाल्ने। लेनी जस्तो भीमकाय मान्छेलाई देख्ने बित्तिकै उसले एक किसिमको तनाव सृजना गरिहाल्छ।
उसको त्यो पन्जाको कुरा पनि आउँछ नि, एउटा हातमा पन्जा लगाइराख्ने जसमा भ्यासलिन हुन्छ रे भन्ने हल्ला।
हो, त्यो उसको धाक देखाउने तरिका होला। सायद आफ्नी श्रीमतीप्रतिको असुरक्षा पनि झल्काउँछ त्यसले।
अनि तुरुन्तै कर्लीकी श्रीमतीको प्रवेश। निकै आकर्षक देखिन्छे, धेरै मेकअप गरेकी, पुरुषहरूको ध्यान तान्न खोजे जस्तो।
क्यान्डीले त उसलाई टर्ट नै भन्छ। त्यो बेलाको बोलीचालीको शब्द हो। अलि हल्का चरित्रकी वा पुरुषलाई सजिलै आकर्षित गर्ने महिला भन्ने अर्थ लाग्थ्यो। क्यान्डीले ऊ समस्याको कारण बन्न सक्छे भनेर सङ्केत दिन्छ।
लेनी त मोहित भइहाल्छ नि उसलाई देखेर, तर जर्जले तुरुन्तै खतरा बुझिहाल्छ।
हो, एकदमै। जोर्जले कडा शब्दमा लेनीलाई चेतावनी दिन्छ, उनीबाट टाढा बस्ने। उनलाई जेल बेट रे, ऱ्याट ट्र्याप रे। मतलब उनीसँग सङ्गत गर्यो भने कि जेल पुगिन्छ कि पासोमा परिन्छ। जोर्जले बुझेको छ लेनीको निर्दोषपन र कर्लीकी पत्नीको त्यो व्यवहार। यो एकदमै खतरनाक हुन सक्छ।
तर रान्चोमा सबै पात्रहरू त्यस्ता मात्रै पनि छैनन्। स्लिम भन्ने पात्र पनि छ, जर्कलाइन स्किनर रे ऊ।
जर्कलाइन स्किनर भनेको त्यो बेलामा निकै सम्मानित र सिप चाहिने काम थियो। खच्चडहरूको लामो ताँतीलाई एउटै लगामले हाँक्ने मान्छे। स्लिम चाहिँ एकदम शान्त, गम्भीर र समझदार देखिन्छ। सबैले उसको इज्जत गर्छन्।
उसलाई रान्चोको राजकुमार जस्तै मान्छन् रे।
हो, उसको व्यक्तित्व अरू पात्रहरू जस्तै कर्ली वा कार्लसन भन्दा एकदमै फरक छ। कार्लसन अर्को मजदुर हो जो अलि व्यवहारिक तर असंवेदनशील जस्तो छ। स्लिमले चाहिँ कथामा विवेक र सहानुभूतिको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ।
यहाँ विचार गर्नुपर्ने कुरा के हो भने नि, रान्चोमा छिर्ने बित्तिकै जर्ज र लेनीको त्यो सानो आफ्नै संसारमा बाहिरी दुनियाँका अनेक जटिलताहरू, खतराहरू थपिन थाल्छन्।
हो, हरेक नयाँ पात्रले उनीहरूको त्यो प्यारो सपनामा कि त बाधा हाल्ने सम्भावना बोकेको छ कि त कुनै अनपेक्षित मोड ल्याउने।
अब तेस्रो अध्यायमा जाँदा त यो आशा र खतरा बीचको द्वन्द्व झनै चर्किन्छ। जर्जले स्लिमसँग अलिक खुलेर कुरा गर्छ, लेनीको अवस्थाबारे, विडमा भएको घटनाबारे।
अनि स्लिमको प्रतिक्रिया निकै राम्रो छ, सहानुभूतिपूर्ण छ। उसले भन्छ, ऊ खराब मान्छे होइन, ऊ बच्चा जस्तै छ। यसले जर्जलाई अलिकति भए पनि सान्त्वना मिल्छ।
त्यही बेला स्लिमले लेनीलाई एउटा छाउरो दिन्छ नि, उसको कुकुरले जन्माएको। लेनी त कति खुसी हुन्छ।
असाध्यै खुसी हुन्छ। तर फेरि त्यही डर। जसरी उसले मुसालाई माया गर्थ्यो, कतै छाउरोलाई पनि त्यस्तै माया गरेर खेलाएर दुःख दिने हो कि? उसको माया गर्ने तरिकामा नै एउटा खतरा लुकेको छ।
यही अध्यायमा त्यो क्यान्डीको बुढो कुकुरको कथाले पनि अर्कै मोड लिन्छ। कार्लसनले त्यसलाई मार्नुपर्छ भनेर दबाब दिन्छ।
हो, उसको तर्क के छ भने कुकुर बुढो भयो, रोगी छ, गनाउँछ, दुःख पाइरहेको छ, मार्नु नै बेस।
एकदमै व्यावहारिक तर कस्तो निष्ठुर तर्क।
स्लिमले पनि आखिरमा सहमति जनाउँछ। भन्छ, म बुढो र अपाङ्ग भए भने कसैले मलाई गोली हानिदियोस् भन्ने चाहन्छु। यसले ऱ्यान्चोको त्यो कठोर वास्तविकता झर्काउँछ। उपयोगिता सकिएपछि कसैको मतलब हुँदैन।
अनि कार्लसनले कुकुरलाई बाहिर लगेर गोली हान्छ। क्यान्डीको त्यो मौन पीडा, निकै मार्मिक छ त्यो दृश्य।
पछि उसले भन्छ नि, मैले आफैले हान्नु पर्थ्यो मेरो कुकुरलाई। यो घटनाले उसलाई आफ्नो भविष्यबारे झनै डराउँछ। म पनि बुढो भएँ, काम नलाग्ने भएँ भने मलाई पनि यस्तै गर्ने हुन् कि?
हो, यही डर, यही असुरक्षाको भावनाले उसलाई जर्ज र लिनीको सपनातिर आकर्षित गर्छ। उसले उनीहरूको जग्गा किन्ने योजनाबारे सुन्छ अनि आफूले जिन्दगीभरि दुःख गरेर बचाएको $350 दिने प्रस्ताव राख्छ। ऊ पनि उनीहरूसँगै जान चाहन्छ।
यो त कथाको ठूलो मोड हो। पहिलो पटक जर्ज र लेनीको सपना साँच्चै पूरा हुन सक्ने जस्तो देखिन्छ। पैसा जम्मा भयो नि त।
एकदम आशा पलाउँछ, तर फेरि तुरन्तै हिंसा पनि भइहाल्छ। कर्लीले फेरि लेनीलाई निहुँ खोज्छ।
अनि जर्जले आदेश दिएपछि मात्र लेनीले प्रतिरक्षा गर्छ। तर यस्तो प्रतिरक्षा गर्छ कि कर्लीको हात नै किचिदिन्छ नराम्रोसँग।
फेरि देखियो लेनीको त्यो अनियन्त्रित शक्ति कति खतरनाक हुन सक्छ त्यो भन्ने कुरा।
स्लिमले फेरि स्थितिलाई सम्हाल्छ, कर्लीलाई यो कुरा बाहिर नल्याउन मनाउँछ, हात मसिनमा परेर किचियो भन्न लगाउँछ। जर्ज र लेनीको जागिर त बच्छ।
तर यो घटनाले उनीहरूको सपना कति जोखिममा छ भन्ने कुरा झनै प्रष्ट पार्छ नि। आशा र त्रासदी सँगसँगै हिँडेको छ यो अध्यायमा। क्यान्डीको सहभागिताले सपना नजिक आएको जस्तो देखिन्छ, तर कुकुरको मृत्यु र कर्लीसँगको हिंसाले भविष्यको खतरालाई सङ्केत गर्छ।
अब हामी कथाको सबैभन्दा दुखद मोडमा आइपुग्यौं, अन्तिम भागमा। लेनीले अन्जानमै कर्लीकी पत्नीको हत्या गर्छ।
हो, फेरि त्यही नरम चिजलाई माया गर्दा। तर यो पटक परिणाम भयानक हुन्छ। उसलाई थाहा हुन्छ उसले फेरि नराम्रो काम गर्यो अनि जर्जले भनेअनुसार ऊ भागेर त्यही नदी किनारको झाडीमा लुक्न जान्छ।
त्यहाँ ऊ एक्लै छ। डरले, अपराध बोधले कस्तो होला उसको अवस्था। कल्पनामा आन्ट क्लारा र एउटा ठूलो खरायो देख्छ उसले।
ती भ्रमहरूले उसलाई गाली गर्छन्, तिमीले जर्जलाई दुःख दियो भन्छन्, जर्जले अब तिमीलाई छोड्छ भनेर डर देखाउँछन्। यो उसको भित्री द्वन्द्व हो, उसको बच्चा जस्तो मनको डर हो।
उसलाई थाहा छ उसले गल्ती गर्यो, तर त्यसको परिणाम कति गम्भीर छ भन्ने सायद उसलाई पुरै थाहा छैन।
ठ्याक्कै। उसको मानसिक अवस्था र उसले गरेको कामको गम्भीरता बीच ठूलो खाडल छ।
अनि जर्ज उसलाई भेट्न आउँछ। लेनी कस्तो डराएर सोध्छ कि तपाईँ मलाई गाली गर्नुहुन्छ?
तर जर्जले गाली गर्दैन। कस्तो अचम्म। बरु लेनीले नै आग्रह गर्छ, हाम्रो सपनाको कुरा सुनाउनु न। अनि जर्जले अन्तिम पटक त्यो सपनाको कथा सुनाउँछ, त्यो सानो घर, खेतबारी, आत्मनिर्भर जीवन र लेनीले पाल्ने खरायोहरू।
कति कारुणिक छ है त्यो क्षण। जर्जले एकातिर लेनीलाई उसको सपनाको संसारमा भुलाउँदैछ, अर्कोतिर ऊ आफै एउटा भयानक निर्णय लिन बाध्य भएको छ।
हो, उसले लेनीलाई कर्ली र अरूको हातबाट बचाउन चाहन्छ। उनीहरूले लेनीलाई के गर्थ्यो होला भन्ने सोचेरै डर लाग्छ। त्यसैले उसले एउटा पीडादायी तर उसको विचारमा दयालु कदम चाल्छ। सपनाको कथा सुनाउँदै जर्जले लेनीलाई नदी पारी टाढा हेर्न लगाउँछ, मानौ उनीहरूको सपनाको ठाउँ त्यही छ। अनि लेनीलाई थाहै नदिई जर्जले कार्लसनबाट चोरेको पिस्तोलले लेनीको टाउको पछाडि गोली हान्छ।
एउटा दयालु हत्या। लेनीलाई अझ पीडादायी, अझ अपमानजनक मृत्युबाट बचाउन जर्जले गरेको अन्तिम उपाय। के यो ठिक थियो? यो प्रश्नको उत्तर सजिलो छैन। तर कथाको परिवेशमा हेर्दा यो जर्जको गहिरो निराशा र लेनीप्रतिको गहिरो प्रेमबाट जन्मिएको एउटा अत्यन्तै जटिल निर्णय हो।
त्यसपछि अरू मान्छेहरू आइपुग्छन्। Curly, slim, Carlsen. Curly त लेनी मरेको देखेर खुसी हुन्छ, उसको बदला पूरा भयो।
कार्लसनले सोध्छ के भयो? उसको प्रश्न नै कस्तो छ, त्यसले तिम्रो बन्दुक खोसेको थियो अनि तिमीले खोसेर उसलाई मार्यौ। उसले घटनाको भावनात्मक गहिराई बुझ्दै बुझ्दैन।
केवल स्लिमले मात्र बुझ्छ। उसले जर्जको पीडा बुझ्छ, उसले किन यस्तो गर्नु पर्यो भन्ने बुझ्छ। अनि जर्जलाई सान्त्वना दिँदै भन्छ, तिमीले गर्नै पर्थ्यो जर्ज, कसम तिमीले गर्नै पर्थ्यो।
अनि उसले जर्जलाई त्यहाँबाट लिएर जान्छ। तर कथाको अन्त्य चाहिँ कार्लसनको अर्को प्रश्नमा हुन्छ। जर्ज र स्लिमलाई जाँदै गरेको हेरेर ऊ सोध्छ, आखिर यी दुईलाई के भएको होला?
यो प्रश्नले त झनै गहिरो बनाउँछ कथालाई। त्यसो भए यो सबैको मतलब के हो त? यो अन्त्यले हामीलाई के सोच्न लगाउँछ?
यो अडियो बुकको अंशले धेरै कुराहरू देखाउँछ। मित्रता कति जटिल हुन सक्छ, सपना र वास्तविकता बीचको त्यो कहिले नसकिने सङ्घर्ष, एक्लोपनको पीडा, अनि त्यो समाजमा कमजोर, फरक वा काम नलाग्ने मानिएका मान्छेहरूको अवस्था कति दयनीय थियो भन्ने कुरा।
हो नि, जर्ज र लेनीको मित्रता हेर्दा जर्जले बोकेको त्यो ठूलो जिम्मेवारी अनि लेनीको त्यो पूर्ण निर्भरता, उनीहरूको सपना नै उनीहरूको जीवन धान्ने आधार थियो। तर रान्चोको त्यो वातावरणले त्यो सपना कति सजिलै टुट्न सक्ने रहेछ भन्ने देखायो। कहिलेकाहीँ लाग्छ, केही सपनाहरू केवल सपनामै सीमित रहन बनेका हुन्छन् कि।
अनि त्यो क्यान्डीको कुकुरको मृत्यु अनि अन्तमा लेनी नै मृत्यु। यसले के देखाउँछ भने त्यो समय र समाजमा कमजोरी वा फरकपनको लागि खासै ठाउँ थिएन। उपयोगिता सकिएपछि वा खतरा मानिएपछि मान्छेहरूलाई कसरी पन्छाइन्थ्यो? के यो त्यो बेलाको मात्र कुरा हो र वा आज पनि कतै न कतै यस्तै त भइरहेको छैन?
अनि जर्जको त्यो अन्तिम निर्णय, त्यो कति सही कति गलत भन्ने प्रश्नले नैतिकता, दया अनि कठिन परिस्थितिमा हामीले गर्ने छनौटहरूबारे गम्भीर भएर सोच्न बाध्य बनाउँछ। के लेनी जस्ता मानिसहरूका लागि साँच्चै यो संसारमा कुनै ठाउँ छ त?
र सपना देख्नु, त्यसको अर्थ के हो जब परिस्थिति यति विपक्षमा हुन्छ? के त्यो केवल एकछिनको भ्रम हो कि बाँच्नका लागि नभई नहुने इन्धन? जर्ज र लेनीले त्यो सपनाको लागि जे जे गरे, त्यसले सपनाको शक्ति र त्यसको सीमा दुवै कुरा देखाउँछ जस्तो लाग्छ।
हो, यो कथाले आज पनि हामीलाई हाम्रो समाजमा रहेका सम्बन्धहरू, हामीले बोक्ने जिम्मेवारीहरू र खास गरी अलि फरक क्षमता भएका वा सीमान्तकृत मानिसहरूप्रति हाम्रो व्यवहार कस्तो छ भनेर ऐना देखाउँछ जस्तो लाग्छ।
र अन्त्यमा फेरि त्यही कार्लसनको प्रश्नमा फर्काउन, आखिर यी दुईलाई के भएको होला? कि यो प्रश्नले गहिरो मानवीय भावना, मित्रता, दुखान्त घटनाहरूप्रति समाजको एउटा ठूलो हिस्साको त्यो उदासीनता, त्यो बुझ्न नसक्ने अवस्थालाई सङ्केत गर्छ? सायद यो प्रश्नले हामीलाई आफैभित्र पनि हेर्न लगाउँछ, हाम्रो समानुभूति र बुझाइको स्तर कस्तो छ भनेर।